फेरिको क्या हिँडेको चोर जसरी।
साथीहरू, हामी चाहिँ यसरी लुकी लुकी काममा जान्छौँ है गाइस।
ल्यापटप दियो काब्यालाई।
साथीहरू, अब हामी चाहिँ निस्क्यौँ।
के हो यो लाने?
लाने।
गाह्रो छ हौ हामीलाई पनि। त्यहाँ देख्ला है त्यहाँबाट।
यसरी ढोका लाएर यताबाट निस्किन्छौँ है साथीहरू हामी चाहिँ। कहाँ जान काब्या?
बाइकको चाबी खाल्दै झ्यालबाट कुद त तल।
कहाँ बोलेको छ आउनु? ए, बाइकको चाबी।
उता झ्यालबाट खोल, झ्यालबाट, झ्यालबाट।
आजको घाम चाहिँ लास्टै चर्को छ कि, ओ my God, लास्टै नै चर्को घाम छ हौ। फ्यान पनि लाग्छ नि। अफिसमा चाहिँ लास्टै गर्मी छ, त्यो भएको फ्यान पनि बोकेर जानु लाग्छ।
सानो ल्याउने, माथि उहाँको ल्याउने।
के?
उहाँको सानो
उहाँको ल्याउने।
सुजन?
सो साथीहरू, जानु लाग्यो हामी चाहिँ। चर्को घाम चाहिँ हेर्नु, कपाल कट गर्नु पऱ्यो कि आज चाहिँ होइन, त्यही हेयर स्टाइल गर्नु भनेर चाहिँ आज हाम्रो फोटोसुट त्यो भएको चाहिँ फोटोसुटको लागि चाहिँ रेडी भएर हामी दिदीबहिनी जाँदैछौँ। बिरामी भयो भनेर पाउँछ त काब्या हामी दिदीबहिनीलाई चाहिँ बिरामी भयो भनेर सुतेर बस्न चाहिँ नपाउने साथीहरू होइन। बच्चाको आमा भएपछि चाहिँ साह्रो गाह्रो के, उठेर यसो बस्छु, फ्रेस रिस के भन्छ, बस्छु, आनन्दले बस्छु भनेर त कहाँ पाउनु र। उसो भए दुई दुईवटा बच्चा होइन, रातभरि सुत्न नपाउनु, न दिउँसो सुत्न पाउँछ है, गाह्रो छ हौ बाबा। त्यही हो साथीहरू, अब हामी चाहिँ काममा जानु लागेको छ। यस्तो चर्को घाम लागेको कि आज हो, कुरै नगरौँ। आमा बुढाको कति छिटो छुट्टी भइसक्यो त साथीहरू, स्कुटर पनि हराइहाल्यो। इक्जाम चल्दाबाट होला। के अरे?
यो ढाड कस्तो दुखिरहेको, ढाड
ओ, डिकोल्ड खाइनस् त नि? डिकोल्ड खाइनस्?
के खाइनस्?
औषधि।
औषधि ढाड दुख्यो, त्यो औषधि सन्चो हुन्छ।
त्यो होइन, डिकोल्ड खाएको भए अलिकति भए पनि कम हुन्थ्यो। म त्यस्तै भएको थियो हिजो, कट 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 खाएर एउटा खाएको।
डिकोल्डले सन्चो हुन्छ, डिकोल्ड त रुगा लागेर खाने होइन त।
त्यो जिउहरू दुख्यो भने कम गर्छ नि त्यसले।
त्यो मलाई पुरै त्यो सुत्न अप्ठ्यारो भएर होला कि ढाडहरू यस्तो दुखाएको छ। सुत्न अप्ठ्यारो भएर।
तिमीहरूलाई अब खाट अलिकति ठुलो बनाउनु पर्ने भयो।
दुईवटा बुढालाई यति ठाउँ छैन, बाउलाई पनि यति ठाउँ छैन, म सुत्नु त कस्तो कुचेर सुत्नुपर्छ कि, यस्तो खोसेर सुत्नुपर्छ, अप्ठ्यारो।
अनि दिया चाहिँ एउटा छ र त पुरै वरिपरि नाच्छ त्यो। त्यही हो साथीहरू, अब हामी चाहिँ जानु लागिरहेको छौँ। खोइ बाइक कता हो? ए।
भागी भागी आउनु परेको छ यहाँ।
खेलिरहेको थियो, तिनीहरू बाहिर खेलिरहेको थियो, हामी चाहिँ यतै लुकेर आउनुपर्छ, अगाडिबाट आयो भने झगडा गरेर ध्वस्त गर्छ नि।
साथीहरू, यिनीहरूलाई अफिस लगेर कामै छैन के, ओहो।
के गर्नु दिँदैन।
गर्नै नदिने कि, हल्ला गरेर झगडा गरेर मा छैन हौ। त्यो भएको चाहिँ हामी चाहिँ यसरी जहिले पनि झ्यालबाट लुकी लुकी।
बाहिर यस्तो गरेको थियो, तिमीले हामीलाई रुगा खोकी लगाइरहेको थियो।
हामी चाहिँ सबैजनालाई रुगा खोकी ज्वरो कन्टिन्यू त मुक्ति त भएर यस्तो भएको कि रुगा खोकी ज्वरो। दाजुभाइलाई चाहिँ छिटमै आउने छिटमै हराउनु हुन्छ त्यो बेला बेलामा।
एकैचोटि हुन्छ हौ।
होइन, उनीहरू आइरहन्छ नि त, अनि हामीलाई चाहिँ अब महिनौ दिनमा बल्ल आउँछ, अनि त्यो भएर हो गाह्रो भएको त। थोरै घाम छैन हो साथीहरू। हजुर कुन ठाउँ बस्नुहुन्छ प्लिज कमेन्टमा भन्नु होला, कुन ठाउँ बस्नुहुन्छ, कतिको गर्मी छ, कति डिग्री गर्मी छ भन्नु होला होइन। हाम्रो यहाँ चाहिँ कति डिग्री गर्मी छ विकल्प? घामको तापमान कति छ अहिले?
म त रिटर्न लगाइरहन्छु।
34।
बाबा, यस्तो गर्मी छ यहाँ त होइन, तराईतिर कस्तो होला, मम्मीहरू के अरे बसिरहनु भयो होला होइन। ओ भाइ, लास्ट गर्मी भाइ। यस्तो तल बसिरहेको छौँ हामी चाहिँ होइन। तिनजना छौँ नि त, अनि पठाउ कुरिरहेको छौँ कि हामी चाहिँ। पठाउ आउँदैछ।
कतिवटा धेरै हो यार, म
सबै पठाउ आयो। तेरो ड्राइभरजी आउनुभयो।
पार्टनर आइपुग्यो साथीहरू।
ल काब्या, यो राख।
भाग्य यस्तै छ।
काइला।
यही स्कुटर आउँछ। यही।
काप्पेलाई चाबी दिनु, हामी कति ऐना लिएर जाने फेरि आधा घन्टा लाग्छ फेरि तपाईँको। काप्पेलाई चाबी दिदियो नि।
म माथिबाट बस्नु।
काप्पेको चाहिँ पार्टनर आइपुग्यो,
यही फ्रम मेरो नाम
पठाउ आइपुग्यो। अब हामी चाहिँ रेडी सेडी हुन्छौँ।
छिटो आऊ है, फेरि हतार हतार फेरि घर आउनुपर्छ फेरि छिटो आऊ।
आयो साथी, आयो आयो। काव्यको चाहिँ दोस्त आइसक्यो साथीहरू लिनलाई। अब म र बुढाबुढी के एउटै उसमा जानु परिहाल्यो, बुढाबुढी छुट्ने कुरा भएन साथीहरू। बाई। काव्यको चाहिँ ऊ आयो, पठाउ आयो साथीहरू। काव्य चाहिँ गए, अब हामी पनि जान्छौँ। भइसक्यो विकल्प। हात डढेर कालो कालो बनाइसक्यो बाउले त, हात डढेर कालो कालो बनाइसक्यो। फेरि कसलाई देखाउनु छैन भनेर डाइरेक्ट मार्छ कि पक्का हानेर उडाइदिनु सुरु मलाई त। त्यो बाइक ल्याउने अरू घाममा जाने।
होइन, एउटा कुरा, बुढी नि पाइसक्यो, छोरो नि पाइसक्यो, अनि अब छोरी पनि पाइसक्यो भाइहरूले। अब कसको लागि राम्रो हुनु छ र भनेर म चाहिँ अब मतलब लाग्दैन क्या, त्यही भएर हिँड्छु होइन।
आफू सेल्फ कन्फिडेन्स हुन्छ कति, आफू राम्रो भयो भने भनेर सिकायो छैन।
होइन, यस्तो पनि हो हुन त तिम्रै लागि सजिलो पनि हो क्या, किन भन्दा कसैले नहेरोस् होइन। अनि त्यसपछि चाहिँ
मैले नहेरोस् होइन कि, मेरो बुढा चाहिँ ह्यान्डसम अरूभन्दा नि विश्व सुन्दरी होस् जस्तो लाग्छ क्या, के गर्नु।
आउनु विश्व सुन्दरी हुन्छ बुढा,
सुन्दरी होस् जस्तो लाग्छ। बुढा फेरि झुम्रे झाम्रे भएर हिँडिदिन्छ क्या यार, कहिलेकाहीँ त सँगै हिँड्ने लाजै मर्नु गरेर।
त्यस्तो हुन्छ। अर्कोले म नहिँड न त तिमी ल।
कतिजना चिन्नुहुन्छ बाटोमा होइन, अनि विकल्प त रेलमा त यस्तो रहेछ है छ्या भन्ने नहोस् भन्ने जस्तो लाग्छ आफूलाई, के गर्नु। रियलमा झन् ह्यान्डसम रहेछ हौ भन्नुहोस् न सबले भन्छु है। छैन हाम्रो डढेर कलुवा भइसक्यो साथीहरू विकल्प चाहिँ।
घामै डुल्ने त।
यो
2 hours later.
So guys finally अफिसको काम धन्दा सब सकेर चाहिँ घर आइसक्यौँ होइन। यति धेरै थकित भइरहेछ है, अनुहार हेर्न नसक्ने भएको छ, सन्चो छैन, यति धेरै गाह्रो भइरहेको छ, त्यही पनि लहर लहर हिँड्नु परिरहेछ है। भक्लक्क बेहोस भएर ढल्न मन लागिरहेको, तर कहाँ पाइन्छ हौ। बच्चाहरूले खाए कि खाएनन्, आँखा हेर्न पनि गाह्रो भएको छ साथीहरू। आज मलाई यस्तो गाह्रो भयो कि मलाई घर आइपुगेँ। ढोका खोला है साथीहरू, इनर्जी सब सकिसक्यो। ढोका खोला है।
यहाँ बच्चा हेर्दा हेर्दा वाक्क भइसक्यो म।
एकछिन हेरेर यस्तो छ, हामी सधैँ हेर्दा के हुन्छ।
एकछिन दिनभरि हेरेको तिनवटा छ नि त, एउटा भए पो हो भन्न।
हामीलाई सलाम गर ल, हामी तिन तारा कसरी हेरिरहेको छौँ होला भनेर। हाम्रो my princess
हेर्देऊ त मम्मी आएको,
काइरो के गरेपछि चाहिँ सानो साथीहरू, मेरो छोरी चाहिँ यहाँ बिजोग भएर बसेको त।
खोइ मम्मी आएको केही रियाक्सनै छैन त।
के खायो काइराले?
काइराले दुध ए लिटो खायो,
जाउलो खाएन?
जाउलो जाउलो लिएकै छैन।
हिँडिस्यो। मेरो राजकुमारी। अर्को दुइटा कहाँ? घरको हालत हेर्न सक्नुहुन्छ के गरेको यो सुत्यो रे।
अहिले भर्खरै सुताउने भनेर लग्नु भएको थियो, सुताउने भनेर लग्नु भएको थियो, सुत्दै होला।
मेरो नक्कली यो चाहिँ सुतेर उठ्या हो,
छैन ए अँ अघि नै, अघि भर्खर कल गर्नुभयो नि, हो त्यति बेला त उठेको भर्खरै।
हामी हुँदै सुत्या हो। ए
होइन होइन
मलाई देख्नु बित्तिकै मामु हो, मामु हो।
होइन होइन,
आमै
मामुलाई देखेको हो, बल्ल बल्ल मामुलाई देख्यो।
मेरो नक्कली छोरो।
यहाँ
हाँस्थ्यो नि त, हाँस्थ्यो हाँस्थ्यो। घरको हालत हेर्न सक्नुहुन्छ के गरेछन् बुढाहरूले।
ल खेलिदेऊ न, खेलिदेऊ।
ममलाई देख्नु बित्तिकै रुनु पर्छ त अनि।
बस्ने त नहुने अनि। इ
आधी आधी आधी
परान भयो अब परान।
आमै मामी यहीँ छु त पनि ओचाको रुनु छ।
ओ भूत आयो भूत,
च्या च्या बुढाहरूको पारा कति थोत्रो टी सर्ट लगाइदिएको कायुलाई,
यो एउटा सुत्नु खोज्छ, अर्को उठाउँछ, त्यहाँ गर्छ, अर्को गर्छ, यहाँ बिजोग बनायो यिनीहरूले मलाई।
हजुर
कता पुऱ्याएछ?
भूत आयो भूत,
कति पुरानो टी सर्ट लगाइदिएको कायुलाई। छोरी फेरि मलाई देखेर ठुसठुस गरेर ध्वस्तै छ।
भूत आयो। उताबाट यहाँबाट उताबाट।
यसको खोइ बिटको खोइ कहाँ
दियांशले बोकिराख्ने।
के छ केटी आयो, खाजा खायो,
आज त मलाई ढाउ बिरामी पाएको छैन यार, यस्तो भइरहेको कि केही खाएन।
खाजा खायो। यार भाइ पनि भोक लागेर लास्टै
ए बुढाहरू त्यो परिवार बसाइ थोत्रो थोत्रो लुगा लगाइदिएको बुढाहरूलाई। शिव
के गर्नु त यार, अब एउटालाई आची गर्छ, सुसु गर्छ, फेरिदियो, जे भेट्यो त्यही लगाइदिने हो।
भूत यहाँ छ, भूत यहाँ छ, यो त
खाएको पारा त खायो काइले
अहिले अलिकति खायो, यहाँ
के छ यहाँ? के छ भूत?
कति खायो?
सुतिसकेको थियो, यसले उठाइहाल्यो।
छ यहाँ? पछि भूत, भूत, भूत कहाँ छ?
आ सुत भूत कहाँ छ? भूत तल चाहिँ खालि भूत देखेर हस्ते।
यहाँ देखाइदेऊ त। यहाँ छ है भूत, देखाइदेऊ। यहाँ छ अरे भूत, खालि आँखामा देखाउँछ भूत। भूत हो यहाँ, भूत, भूत, भूत।
आज स्कुल नगएको काइन्स हेर त दुब्लाएर छ्या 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 छ्या। काइले आज साथीहरू केही खाँदैन के।
खोइ त यसको आमाहरू चाहिँ खोइ त, यसको आमाहरू चाहिँ खोइ त।
कायन्स, कायन्स,
यसकी आमा आउँदैछन् हौ, म पठाउमा आएको अगाडि अगाडि उनीहरू आउँदैछन्।
उठा उठा छोरी उठा।
मामुलाई याद आएन मामुको?
भूत,
आ गयोहरू।
मम्मी याद आएन? बिट वहाँ पुग्यो। मम्मी हाई भनिदेऊ न, आयो मम्मी, मम्मीलाई हाई भनिदेऊ न।
खै म त बोलेको खै त काइन्स खै बाल दिँदैन त हौ काइले त मामुलाई त, बाल दिँदैन त मामुलाई त।
मैले भन्छु मम्मी हाई भन, मम्मी हाई भन न, खोइ हाई मम्मी भन।
अनि किन हो? काइराले कतिखेर खायो लिटो?
तपाईँहरूले ए त थाहा त छैन उहाँहरूलाई, हाम्रो छोरी चाहिँ बस्नु थालेको छ नि, छोरी बस्नु
काइराले कसरी खायो? काइरा बस्ने भयो साथीहरू। काइरो
थियो त।
काइरालाई पनि के फोहोरी नफोरी बनाएर राखिदियो बाउहरूले।
तन्ना धोइदिएको हो, वासिङ मेसिनमा हालिदिएको हो, त्यो भएर चाहिँ यहाँ तन्ना त्यो भएर लगाएको छैन कि
के अर्को ओछ्याउनु पर्छ नि।
अर्को छैन।
अँ दादालाई त मतलबै छैन मामु आएको। काइरुले खै त अबि लड्यो त हौ मेरो सानी त।
चस, चस,
ओ मछली के गरे बिचरा बिचरा।
ए
बुबु खाइदियो, बुबु खाइदियो।
सु आयो? के आयो?
मेरो पिन्चेस खै मामुलाई माया गर्थ्यो कि कायो दियो आऊ आऊ तिमी पनि आऊ, तिमी चाहिँ के एक्लो त भएर बसेको त के यस्तो? मेरो राजकुमारी के गरेर बस्यो? मेरो राजकुमारीले के गरेर बस्यो? के गरेर बस्यो? ए दिइहाल्छ तिमी त के हो बिन्दास भएर बस्यो, मम्मीको याद आएको छैन तिमीलाई?
यसले त खान्छ नि यो मोरोले।
नक्कली साथीहरू सन्चो नभएर यति धेरै गाह्रो भयो कि हिँड्न नि आँटा छैन बच्चाहरू।
मलाई पनि त्यस्तै गाह्रो बनाएको छ यार भाँच्छु।
भूत देखाइदेऊ त, कहाँ छ भूत? भूत उ त दुलामा हो, कहाँ छ? गएर देखाउ त, देखाउ त गएर, जाऊ त, जाऊ त।
कस्तो हावा आउँछ त। काइले कति खायो भात खायो?
कसम भनेको होला होइन, मेरो बुढी चाहिँ तपाईँलाई होइन, कसम भनेको होला होइन, यति फुर्ती यति अचम्म लाग्छ बुढी नगर न भने मैले माझिदिन्छु भनेको हो कि होइन? हँ, मैले माझिदिन्छु साँच्चै भनेको, ल छोडिदियो त, मैले बोलीले मात्रै होइन कि काम गरिदिन्छु भनेको, बुढी त उठेर आएर मैले ल आउन म गर्छु, ल ल यता यता आऊ क्या हो, बिमारी मान्छे नगर भनेको होइन।
हो त बुढाहरू गरिदिन्छु मात्रै अब होइन म गर्नु
यहाँ भाँडा थुप्रेर म चाहिँ यहाँ के अरे ड्रेस लगाउन नाङ्गै थिएँ नि त, तान्छु यहाँ यता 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 रिसायो साँच्ची भनेको, यता आऊ न भनेको, ल म माझिदिन्छु, ल म माझिदिन्छु।
छोरी मान्छे भएपछि बिरामी भयो भनेर बस्नु पाइन्छ र? ए
यो भाँडा चाहिँ होइन खासमा मैले म माझ्छु भनेर चाहिँ, अनि म कपडा लाएर आउँछु भनेको कि नि बुढी होइन।
आधी भाँडा मुलेर राखिसक्यो नि एकपल्ट चाक भयो भने उज्या हुन्छ कि मलाई आधी भाँडा मोल्दै पखालिदिइराख्छु।
मेरो बुढी चाहिँ खासमा भन्नुपर्दा होइन बिरामी भएर सुतेर बसिरहेको थिएँ, म अरू बेला गर्दिनँ भने भन त, गरिराखेकै हुन्छु होइन। आज त झन् नगरोस् बिरामी मान्छे यसो रेस्ट गरेर बस भनेको, आएर तरकारी पकाएर भाँडा मोल्न थालिसकेछ। यो के बुढाको लागि माया गरेको कि यो गाली खुवाउन आँटेको मलाई?
बाध्यता हजुर, बाध्यता।
बाध्यता देख्न सक्नुहुन्छ बिचराको फेस यसै हल्का सुन्निएर अलिकति आँसु पनि यहाँ धेरै खसालिन् उसले चाहिँ रोएर गाह्रो बनायो भने चाहिँ दिव्या रोइहाल्छ। साँच्चै भनेको म पखालिदिन्छु, मैले तिमीलाई झुट बोले जस्तो लाग्यो क्या, म गरिदिन्छु भनेर चाहिँ म कपडा लाउन गएको थिएँ होइन। प्रवाह नगरिकन मेरो बुढी चाहिँ जुरुक्क उठेर यसरी खानासाना बनाउनुहुन्छ। बिचरा काव्यले पनि कतिवटालाई जानोस् बच्चालाई गरी एउटा च्याँ गर्छ, गरी अर्को चुँ गर्छ, अफिस काम यताउता गरेर। तिमीलाई चाहिँ कतिजनाले दिव्यालाई प्रेसर भयो, कामको प्रेसर भयो, त्यही भएर चाहिँ गाह्रो भयो भन्नुहुन्छ। दिव्या नगर्ने त काम तिमीहरूलाई भनेकै त नि, घरै बस, अहिले काम गर्ने बेला होइन भनेको कि हामीले। हँ,
यसो गरौँ, बुढाहरूलाई यसो सहयोग हुन्छ, हेल्प हुन्छ भनेर नि के गर्नु, बच्चाहरूले गरेर त देखायो त्यो पनि अब
हो। दिव्या रानी अनि साँच्चीकै मलाई पनि त्यस्तै लाग्यो, तिमीहरूलाई चाहिँ प्रेसरै धेरै भएर चाहिँ गाह्रो बनाए जस्तो लाग्यो होइन। किन भन्दा दौडधुप धेरै भयो नि त, कहिले कहाँ पुगेको छ कहिले कहाँ पुगेको छ, दौडधुप गरेको छ बुढाहरूलाई यसो गरौँ उसो गरौँ भने हुन पनि यस्तो है, अलिकति बिजी बिजी भयो भने चाहिँ माइन्ड चाहिँ फ्रेस चाहिँ हुने हो। तर बिजी पनि यस्तो बिजी कि हाम्रो घरमा बच्चाहरूले नै बिजी बनाइरहेको बेलामा बुढीहरू चाहिँ आफै केही गरौँ, हामी पनि आफै केही गर्छौँ भन्न चाहिँ खोज्नुहुन्छ उहाँहरू होइन। किन भन्दा उहाँहरू चाहिँ एकदमै धेरै के भन्ने त्यसलाई आफै सक्षम हुनुपर्छ भन्ने टाइपको हुनुहुन्थ्यो। 2-3 दिनबाट चाहिँ म त दिव्यालाई हस्पिटलै लानुपर्छ कि क्या जस्तो बनाएर एकदमै धेरै गाह्रो बनाएको थियो। आजदेखि अलिकति फ्रेस भएर लाली साली पोतेर बसेको चाहिँ अब जस फिर्किन्छ होला केटी होइन।
जति सक्दो आफू छिटो ठिक हौँ भन्ने चाहना नि के गर्नु, बिरामी भयो भने बच्चाहरूको बिजोग, आफ्नो के भन्छ किचनको बिजोग, सबथोक बिजोग हुन्छ।
होइन त्यस्तो अन्त होइन, हुनु पनि छोरोहरू बिरामी भयो भने चाहिँ यति धेरै रोको रोके रोको रोके गर्छ, मम्मी मम्मी भनेर च्यापै च्यापै गर्छ। अब बाबासँग मरै मान्दैन। राति सुताउन पहिले चाहिँ म गीत सित बजाएर हल्लाएर सुत्थ्यो होइन, अहिले चाहिँ बिहान सुत्दै सुत्दैन। अनि अलिक ठुलो पनि भएर होला, त्यही भएर पनि दिव्या यसो जुरुक्कै उठिन्, पूजापाठ गऱ्यौ केटी।
पूजा साँझको बार्ने थियो त्यहाँ भाँडा त्यो सब होइन, भाँडा सफा गरेर अन्त फेरि पूजा गर्छु भनेर क्या त्यो मन्दिर त्यहाँ छ नि त, त्यो भएर त्यो जुठोहरू सडक्क सफा गर्नु पऱ्यो।
हो, म माझ दिन्छु भनेर गएको होइन त अघि मैले। ए यहाँ देख्न सक्नुहुन्छ अर्को आइपुगेछ यहाँनिर वीरेन।
मासु खाऊँ भनेका
मासु मासु कति खानु मासु, यसलाई चाहिँ मासु खान मन लाग्छ।
मासु यहाँ पकाउने पैसा छैन।
हामी दाजुभाइ चाहिँ केही केही दिन यता भनौँ न नदेखिनुको रिजन चाहिँ अब त्यस्तै त्यस्तै भयो।
बिजी छ, बच्चा सम्हाल्ने घर सम्हाल्ने गाह्रो छ छोरा मान्छेलाई पनि। के गर्नु, सबै कुरालाई मिलाउनु पऱ्यो, एडजस्ट गर्नु पऱ्यो, अब काम पनि गर्नै पऱ्यो होइन। केटीहरू बिजी छन्, अलिकति दौडधुप भयो एक हप्तादेखि चाहिँ, त्यही भएर मेरो बुढीलाई गाह्रो भएको सबैभन्दा पीडा, किनभने उसलाई कति पीडा छ भन्ने कुरा मलाई थाहा छ। के हो भने दुईवटा बच्चा राति च्याँ गर्छ, एउटालाई बोको दुध खुवायो सुतायो, फेरि अर्को उठ्छ, त्यसपछि हामी बुढाबुढीलाई गाह्रो छ नि त, देखेको ठाउँमा हेर्दा धेरै चाहिँ उसलाई गाह्रो छ, किनभने उसलाई चाहिँ बच्चा सम्हाल्दै व्यापार व्यवसाय सम्हाल्दै अब
त्योमाथि काई रातभरि उठिन्छ कि भयो भने पनि दिया त बरु आनन्दले सुतिन्छ कि काई र कान्छी झन् बाबा।
हाम्रो कान्छी चाहिँ यस्तो हो, अब सानै छिन् हुन त अब बच्चाहरू त्यस्तै हो। अस्तिसम्म होइन 1-7 महिनासम्म चाहिँ कान्छी एकदम धेरै बिहानी र रात खाना खाएर सुतिसकेपछि आनन्दले सुत्ने। अहिले चाहिँ हामी बुढाबुढीलाई एकदम धेरै बच्चाहरूले उठाएको उठाएकै उठाएको उठाएकै गर्छ।
रोएर आयो क्या हो काब्या, रोएर आयो क्या हो?
होइन बिचरा बल छ, अब उसले ऊ चाहिँ खासमा अलिक पर्दा पछाडि देखिन्छ, पर्दा अगाडि त्यति देखेको छैन, किनभने कारण हो बच्चा च्याँ गर्छ ढोका थुनेर है त्यहाँ डिस्टर्ब गर्ने होइन भनेर बच्चालाई हेर्नुतिर लाग्नु परिहाल्छ, फिडिङ गराउनु छ कि के गर्नुतिर लागिहाल्छ। यो होइन यस्तो हो, अब व्यस्त हुनुपर्छ, हामी व्यस्त भएकै पनि छौँ।
तर होइन यो बच्चा यो समय पनि एक दिन समाप्त हुन्छ भन्ने पनि छौँ हामी, किन भन्दा
होइन यस्तो हो, के भन्छ हार्डवर्कलाई एक दिन पे अफ त भइहाल्छ। यिनीहरूको दुःख यस्तो हो, अब अहिले दुःख गऱ्यो भने त भोलि बालबच्चाले करेन्ट लाग्छ कि छोरो ओहो कसको
गाइस के आयो, फोन आयो? ए फोन लिएर आएछ, ल छोडिदेऊ म बनाउँछु बरु भन्दा नि मान्दैनौ तिमी चाहिँ मान्दैनौ।
छोरो यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ त, मम्मीलाई
तपाईँको काम भाँडा मोल्ने
ल ल ल,
माया गर्देऊ त, मम्मीलाई माया गरे, ड्याडीलाई अनि छ नि तिम्रो ड्याडीको नाम के हो?
ड्याडीको नाम के हो?
खोइ ड्याडीको नाम के हो? नाम के हो? What is your dad name? What is your dad's name? What is your name? What is your mother name? What is your father's name? What is your little sister name? What is your little, little sister name?
ए ल छोड्यो छोड, खेल्न जानु दियो उसलाई चाहिँ।
पाएर श्रेष्ठ। ल यस्तै हो, अब हाम्रो चाहिँ दुःख सुख छ, यिनीहरूलाई चाहिँ गाह्रो छ, हामीले अब यस्तै हो, हामीले सघाउनै पर्छ यिनीहरूलाई चाहिँ सकेको हामीले सहयोग गरेका छौँ। कतिपय कुराहरू चाहिँ पर्दामा देखाउन सकेको छैन, हामीले तपाईँहरूलाई देखाउन सकेको छैन। सबैभन्दा पीडा चाहिँ उसलाई लाग्छ मलाई, किनभने हो दुईवटा बच्चा सम्हाल्दै व्यापार
बुझिदिनु पऱ्यो नि त।
दुईवटा बच्चा र दुईवटा बाबुआमा काम पुग्यो हो रातभरि।
यस्तो दुईजना बराबर भएन भने त झन् कुरै मिलेन नि त, बराबर त हुनु पऱ्यो नि होइन?
होइन मेरो राति मस्त सुत्यो त के हुँदैन थियो कि, राति सुतिँदैन नि त, कान्छी पनि त्यस्तै छ, अर्को के भन्छ काई सुत्यो भने त अनि सक्यो त यहाँनिर।
त्यो पनि हो होइन। एकदमै धेरै उनीहरू चाहिँ केही गर्नुपर्छ आफ्नो लागि भन्ने टाइपकै छ। यो कुरामा चाहिँ प्राउडली फिल गर्छौँ, किन भन्दा हामी चाहिँ नगर यो बेला तिमीहरूले चाहिँ बच्चाहरूको यस्तो छ भन्दा पनि
यस्तो हो अब हाम्रो घरमा फेरि केटा मान्छेहरू नगर्ने त होइन, गर्ने त हो, तर चित्त नबुझ्ने क्या हामीलाई चाहिँ।
मतलब के कुरा
अनि दिदी बहिनी पनि चित्त नबुझ्ने, जे गरे पनि त्यो एउटा काम गरेर पाँचवटा काम बिगारिदिने नि त, चित्त नबुझ्ने।
के हो, अफिसको काम कि कहाँ घरको काम?
अनि आफूलाई सन्चो भए पनि नभए पनि उठ भाइ उठ
खाना पकाउने कुरामा त हो नै होइन, किन भन्दा हामीलाई खासै त्यति धेरै मजाले हुँदैन नि त। छोडिदियो छोडिदियो काब्या, म माझ्छु अहिले। ल काब्या, त्यो मेरो हो, त्यो मेरो भाग हो। हुन त काव्यले बिचरा काव्यले सबै माझिरा हुन्छ, पखालेर हुन्छ होइन। बिहान के गरेको? नाना गरेको? ए त्यो नानाले के गर्छ? नाना दुलो पर्यो? ओ खत्तम भएछ ला, दुलो पर्यो, दुलो पर्यो भन न, दुलो पर्यो है। ध्यान ध्यान यता हेर न, ए ओपन your mouth. मलाई नि बाबालाई माया गर्दैन एकचोटि, माया गर्देऊ न। नो नो कसरी भन्छ त्यो? बाबालाई माया गर्देऊ न एकचोटि, गरिदेऊ न, नगर्ने? म्याउले के गर्छ सानो? म्याउ के गर्छ? छोरो क्याट कहाँ छ? क्याट तर छ। तिमी आज दिनभरि के गरेर बसेको? मम्मीहरूले भागेर लुकेर गएछन् नि त होइन? मम्मी दिनभरि भेटाएनौ दिव्या तिमीलाई बाबुसँग लुकेर जाँदाखेरि? हजुर नाना, वा मम्मीले आज छोडेर जानुभयो हो? के गरेर बस्यो दिनभरि? नाना गऱ्यो। यता यता हेर न, मम्मीले दिनभरि छोड्नुभयो हो? मम्मीलाई पाइया गर्नु पर्दैन त नि। मम्मी खोइ खानेको? खानेको मम्मी खोइ? ब्रस गर्दै हो? ए ब्रस गर्नुहुँदैछ अरे सानो मम्मी। कुकु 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 झा कुकु झा। यिनलाई त म त, यिनलाई त म त हुँदैन, फुट्छ। भयो बाबाको त पावरवाला चस्मा हो नि त, चस्मा हुन्न हुन्न, आइ हुन्न सानो। हजुर बाबाले यो लगायो भने त आँखै देख्नुहुन्न अहिले त, त्यस्तो भइसक्यो बाबाले। चस्मा लाउनुपर्छ। ओके होस् हस्। कक हो, कक खोइ कक डुम हो। माया गर्यो बाबालाई, यहाँ माया गर्यो त? नो, तिमी बदमास मान्छे हो। दिल खुस हराए।
सिधा बस्छ नि गोलु, गोलुलाई सिधा राख्नु।
हड्डी हाँसेको छ है दियाको चाहिँ। ल बस्यो ल, तान तान, वा टिट टिट भन। यता घुम्नु पऱ्यो नि त अब यता। तिमीलाई म एउटा आइडिया सिकाइदिन्छु ल, यहाँ आऊ त, यहाँभित्र छिर त, यहाँभित्र छिर त,
भोलि अगाडि फर्किने।
यता फर्क,
नो नो
तान तान तान,
गोलु घरटै हाँसिरहेको गोलु।
यता अगाडि तान, अगाडि अगाडि, यता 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 अगाडि आऊ
ल अगाडि आउन, अगाडि आउन, तिमीलाई तान लाग्छ त भाइले चाहिँ अहिले फेरि त्यहाँबाट।
ल।
साथीहरू केटाहरूले मोल्छु मोल्छु त भन्छन्, लास्टमा मोल्ने भनेको हामी नै हो होइन। को कता जानुभयो, हराउनु भयो। केटाहरू गरिदिन्छु चाहिँ भन्छन्, अनि फेरि 2 घन्टा पछि गरिदिन्छन् क्या, अनि दिमाग तातेर आउँछ अनि आफै गर्नुपर्छ क्या लास्टमा। आज चाहिँ मैले यो के भन्छ लट्टेको साग पकाएँ, के अरे फर्सीको मुन्टाको साग बनाइरहेको छु साथीहरू होइन। अब यसको सिजन पनि जान लाग्यो नि त, सिजन भएको बेलामा त खानु पर्यो, सिजन गएपछि त अब पाइँदैन नि त, सिजन हुन्छ त खाइने हो साथीहरू होइन। साग बनाएको छ आज चाहिँ। अहिले मौसम हजुर के भनेको डल्ला, यो मौसम चेन्ज हुन लागेर हो कि के हो होइन। अब हाम्रो चाहिँ अहिले परिवार सबैजनालाई सन्चो नभएको अवस्था है, सबलाई रुगा खोकी ज्वरो भइरहेको छ होइन। मलाई पनि त्यस्तै भइरह्यो। अस्ति 2 दिन त लास्टै गाह्रो भएको थियो, टाउको उठाउनै नसकेर एकदमै दुखेर होइन। पहिला सुरुमा चाहिँ काव्यालाई भयो, त्यसपछि मलाई
मौसम चेन्ज मात्रै होइन, ऊ पनि हो के अरे हामी त दौडधुप पनि भयो नि त, दुई चार दिन दौडधुप पनि ज्यादा भयो, त्यसले गर्दा नि हो।
सुरुमा बुढाहरूलाई भएको थियो, त्यसपछि काव्यालाई भयो, त्यसपछि मलाई होइन। कन्टिन्यू पाल्लै पिलो पाल्लै पिलो सबलाई चाहिँ गाह्रो भइरहेको छ कि अहिले चाहिँ यो दौडधुप नुन हाल्छु कि दौडधुप प्लस यो के भन्छ यो गर्मी पानी पर्ने मौसममा भिजियो नि त अस्ति कहिले उता के भन्छ निरोड जाँदाखेरि त्यो भएको भर पनि होला कस्तो। सानो मिलिमिली खेलास्, मिलिमिली खेलास्। हामी दिया चाहिँ ढकाल्यो ढकाल्यो के भन्छ?
दियांश बाती हो, दियांश कुकु गर त सानी, कुकु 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 झ्या झ्या कुकु कुकु झ्या। लडिन्छ है, साइकलबाट लडिन्छ है, लडिन्छ है। दादाले के गर्यो सानीलाई? दादाले के गर्यो? दादाले पाइया गर्नुभयो हो? खोइ दादा, दादा खोइ, दादा, दादा खोइ? झा कुकु कुकु झा।
Wow. Catch. Catch. खै त नि? Catch.
Subscribe now and press the bell icon. Never miss an update.